त्यो बन गयो, वन रुख साट्यो, खैरो रुख हाल्यो, ताजा लागेको हुन्छ।
कुन ठाउँ?
भारत।
भारतमा।
त्यो खै तास्यो, रातो बायो बखत बाख्रो पाल्यो, ल्याएर निठामा दुईवटा जग्गा हान्यो। 12को ठाउँ 12 जनाले, 12 जना हुन्छ एउटा छबारमा,
एउटा केमा?
छबारमा छबार भने क्या चुनी मार्ने ठाउँमा 12 जना, एउटा भट्टीमा 12 जना, 12 जनाले चुनी काट्यो।
छबार।
झ्याम झ्याम टेङ्गारी पर्न लाग्यो भने टेङ्गारीको स्वर जुल्यो भने झालो भने बनियाले त्यो बनिया आउँथ्यो। त्यही बेला चाहिँ आउँछ बिडीका वन बिडी खोजा हेऱ्यो चाहिँ बिडी नाम्रा भया, चुनी नाम्रा भया, बहादुर भन्ने बिडी फालिदियो। त्यता त्योपट्टिकाले र त्यो त्यहाँपट्टिकाले एकचोटि हान्यो, मेरापट्टिकाले एकचोटि हान्यो। निठामा बन्छ त्यो स्वर मिल्न लाग्यो भने
रुखमा, ठाडो रुखमा, ठाडो रुखमा,
छाडो चुनी मार्दिएर
त्यो ठाडो रुखमा न ढालिया रुखमा, ढालिया रुखमा।
ढाल्याहरू पनि ल्यायो, ढाल्या चाचा बेलामा चुनी मार्ने यो त छ छ बारमा चुनी भने झ्याम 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 ताल मिल्यो भने बन्चरा ताल मिल्यो भने गरम गरम भने गरम भने सँग भने बानी मान्छे महाजन त्यहाँ बिडी त्यहाँ निठामा बिडी फाल्यो, मेरो निठामा बिडी फाल्यो, कसैका फाल्छन् कसैका फाल्दैन। तिनले फाल्या बिडी अब सबै बानी खाने मुन्ने फालिदियो। त्यसो भने
कति दिन्थ्यो ढ्यारी? ढ्यारी कति दिन्थ्यो
100 रुपियाँ दिइहाल्यो भने ठुलो महाजन न एक दिन यो 3 महिना,
दिनको? एक दिनको 3 महिनामा 100 रुपियाँ।
3 महिनामा 100 रुपियाँ
खाने साने उसले खाने व्यवस्था उसले गर्थ्यो, आफैले किनेर खानु पर्थ्यो?
खानेलाई उसले खाजापछि मगाएको खाजा दिन्थ्यो, चामल दिन्थ्यो, भात खान्थ्यौँ, पकाइ आफैले पकाइदिनु हो, आफैले पकाइदिनु हो, भात पकाएर खाने। मैले चामल
के खैरौ झाला भन्छ नि त, क्या हो त्यो खैरौ झाला?
बस्ने घर
झाला भनेको खैरो घर
झार खरानी बस्ने घर आउँदा खैरो त्यो कट्यारो अन्त त्यो त ब्रस पकाउने बनाइबस्नु भन्ने हो।
बनैमा बस्नुपर्ने।
रस बगायो, रस बगाएर त्यो खरालो पनि हाल्यो, खरालो फेरि पाखा तान्नु पऱ्यो, पाखा तानेर बिर्कावाले आँसीले डेङ्गौले आँसीले काट्यो, अन्त सानो सराइ गरेर कप्तारा गिरायो, फुल आयो।
के भन्छ त्यसको के औषधि हुन्थ्यो, के हुन्थ्यो खैरौ?
त्यो क्या गर्नु, त्यो हुन त औषधि गर्ने डुङ्गो हुन्छ भन्थ्यो, क्या गर्दा लिन्थ्यो, पैसा दिन्थ्यो, हामी पारा आइन्थ्यौँ, उहिले दिन्थ्यो, बेच्थ्यो, महाजनले पैसा दिन्थ्यो।
कति कति कसरी भेट्थ्यो खैर?
अझ कसरी बेच्थ्यो यो, कसरी बेच्थ्यो बेच्ने बेच्ने। अन्त त्यहाँ बढ्यो बढ्यो बढ्यो, वर्षका बढ्यो बढ्यो, 200 300 400 बढ्यो, बढ्दैछ। फलानामा के अरे यति दियो, फलानामा के अरे यति दियो, फलाना यता टाढा थियो होला। टाटा अब कहिले उमेर ठुलो अगुवा भयो, मुखिया पहिलवान भयो। फेरि कहिले उमेर भनेदेखि संसार त्यसैको झ्यालामा जाने, संसार जाने। त्यो त गर्दा गर्दा अहिले झ्याङ भयो, अहिले खैर कता गयो, अहिले उखु कता गयो, त्यस्तो हाट बजार कता गयो, मालुका पोका लिन म त मनमा बजारै जान्दिनँ, म त पोकै लाउने हुन्थ्यो, म नुन हाल्ने पोका। मेरो सामान अरू साथीभाइले लिने बेसी पाइदिन्थ्यो, बजार लिन म त त्यति हो। म त मुख्य पोगैको मुख्य हुँ,
क्याको मुख्य?
पोको पोको नुन हाल्ने पोका लाउने।
पोगाउ नुनाले पोगा लाउने मुख्य,
त्यो नुन तुल्यो फाल्यो, अर्काले फाल्यो, अर्काले फाल्यो, कति हुने हो, कति लाउने चाहिने हो पोका लगाइदिनु।
पोगा लगाइदिने सबैको।
लाइन्थ्यो हजुरले? हजुरले लगाइदिन्थ्यो?
मेरो काम त्यही हुन्थ्यो।